तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
राष्ट्रपति पौडेलद्वारा भोटो जात्रा अवलोकन। सुनकोशी मरिन डाइभर्सन परियोजना समयमा नसकिए ठेक्का तोडिनेछ, प्रधानमन्त्री ओली। राजावादी छाडा हुँदैछन्, इटको जवाफ पत्थरले दिने गरी तयार गर्नुस् प्रचण्ड। भोलिदेखि देशभरका सार्वजनिक यातायात ग्यारेजमै थन्काएर बस्ने यातायात व्यवसायीको घोषणा। जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि नेतृत्व लिन तयार छु, सभापति देउवा। सबै किसिमका परीक्षणका लागि जनस्वास्थ्य प्रयोगशालाको क्षमता विस्तारमा प्रयासरत छौं, स्वास्थ्य मन्त्री पौडेल। सांसद दीपक सिंह कमल थापालाई भेट्न पुगेका थिए, परिसर प्रहरीले राख। पर्यटक चढ्ने गाडीमा अवरोध नगर्न पर्यटन व्यवसायीको माग। मधेसमा एकै पटक 64 सडकको पिच सुरु, प्रधानमन्त्री ओलीले गरे शिलान्यास। 3 जिल्लाका सीडीओ सहित गृहमन्त्रीले गरे 6 सचिवको सरुवा। लोडसेडिङ हुन नदिन 100 मेगावाटको ब्याट्री ब्याकअप राख्ने योजनामा प्राधिकरण। राप्रपाले बोलायो केन्द्रीय कार्य सम्पादन समितिको आकस्मिक बैठक। वेस्ट इन्डिजलाई आइसिसीको जरिवाना। गायक तथा संगीतकार गणेश रसिकको निधन। मिस वर्ल्ड 2025 को उपाधि थाइल्यान्डकी चुवाङश्रीलाई।
तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।